दर्शकवृन्द नमस्कार। यो परिदृश्य तपाईलाई हामीले देखाइरहेका छौँ दुर्गा प्रसाईंको निजी निवास भक्तपुरबाट। यति बेला खरिपाटी होल्डिङ सेन्टरबाट सुकुम्बासीहरू भागेर दुर्गा प्रसाईंकोमा आश्रय लिन आएका छन्।
सुकुम्बासीहरू आज दुर्गा प्रसाईंको घरमा अर्को लागेर आउनुभएछ, के रहेछ दाइ खास कारण?
अब उहाँहरू म त राम्रो होला, तपाईँहरूको चाहिँ एकदम सुकुम्बासीलाई राम्रो गरे होला यो सरकार, अब जता पनि राम्रो गरेको छ भन्छन्, सबै बाटो पनि फेसबुकमा बनाएको छ, एकदम हाइवे बनाएर बनाएको बनाइछ भनेर म त ढुक्क भएर बसेको क्या घरमा। अब आज तपाईँहरू गएर र यहाँ आउँदाखेरि म छक्क परेँ। अब यो बच्चाहरूको भविष्य के हो होइन, भागेर आउनुभयो
कुन होल्डिङ सेन्टरबाट?
हजुर,
खैरिने त्यो
कुन होल्डिङ सेन्टरबाट?
खरिपाटी।
खरीपाटीबाट।
हजुर, हामीलाई कहीँ हिँड्न
हामीलाई त त्यहाँबाट हिँड्नै जानै दिँदैन थियो।
यो के भइरहेको हो यो चाहिँ?
जान दिँदैन।
हामीलाई कसैलाई यसरी हिँड्नु दिँदैन थियो। हामीले बल्ल तल्ल हामी भागेर आएको त्यहाँबाट।
हामी चिया खान जाने भागेर आएको, गर्दै भागेर आएको, आएको
एकजना दुईजना एकजना दुईजना गरेर चिया खान जाने, कोही यो साबुन किन्न जाने, कोही मन्जन किन्न जाने भनेर
सल्लाह गरेर हामी हल्ला बिस्तारै बिस्तारै भाग्दै आएको।
किन
हिँडेर आएको
निस्केर
होल्डिङ सेन्टरबाट भागेर आउनु भएको त? सरकारले त होल्डिङ
त्यहाँबाट
त्यहाँबाट बाहिर निस्किनु दिँदैन
सेन्टर बनाएका छ त।
ग्रुपमा
हामीलाई त।
हो।
बाहिर निस्किन 5 जना 10 जनाको ग्रुप
न नै हामीलाई बाहिर निस्किनु दिँदैन, न नै बाहिर
बाहिरको पत्रकारहरूलाई पनि छिर्न दिनुहुन्न उहाँहरूले।
अब उहाँ बिरामी हुनुहुँदो रहेछ, यो बच्चाको टेकेस्टोमी गरेको रहेछ।
अब हामीलाई खाने पानी पनि छैन, टोइलेट जाने समस्या छ, नानीहरूको त लुगा धुनु परेको होइन। अनि अब भोलिदेखि खाना दिने पनि छैन, खाना नदिने भनेको छ। आज अब बेलुकासम्म मात्रै हो खाना हामीलाई।
आज बेलुकासम्म मात्रै खाना, भोलि खाना नदिनु भन्ने कुरा
यो अहिले यो यहाँबाट सास फेर्छ होइन उसले
हजुर हजुर, 11 गते डेट दिनुभएको छ।
अपरेसनको लागि।
हजुर,
यो तपाईँको अस्ति सुत्केरी भएको कहिले हो
हो, हामी माघ 19 गते हो।
भनेपछि माघ 19, 2 महिना भयो।
हजुर,
गरेको छ त्यहाँ।
खाना चाहिँ कहाँबाट खाने त तपाईँहरू?
त्यहीँ
त्यही होल्डिङ सेन्टरबाट त्यही उयसमै छ।
पैसा दिन्छ होला नि त सरकारले खाना खानलाई,
सरकारले दिन्छ भनेको छ, भोलिसम्मको लागि मात्रै छ।
त्यसपछि पैसा दिन्छ कि दिँदैन?
यो त सबै उनीहरूको यो हामीलाई
खोइ त्यो त थाहा छैन हामीलाई।
तपाईँहरू वास्तविक सुकुम्बासी कि हुकुमबासी?
आशा मात्रै राखिरहेको उनीहरूले।
केही नभएर त त्यो होल्डिङमा गएर बस्नु परेको छ।
सुकुम्बासी नै हो, केही छैन त हाम्रो।
भएको भएदेखि त साइड लगाएर कोठा लिएरै बस्न सकिन्थ्यो होला।
अन्त
जो भूमिविहीन छ, जसको भूमि छैन, त्यो जहाँ पनि बस्न पाउँछ क्या, प्राइभेटदेखि बाहेक जो सरकारी जग्गामा। नेपालै त्यसको,
हो
दाइ तपाईँसँग अपेक्षा राखेर सुकुम्बासीहरू आएछन्, सरकारसँग त आश मरिसक्यो भन्ने उहाँहरूको भनाइ छ, के हो त खासमा यो दुर्गा प्रसाईं के अरे समस्या चाहिँ?
होइन होइन, हामीले त यस्तो हो, हामी अहिलेसम्म सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्कबाट कालो सूचीमा परेका मान्छेहरूको विषयमा हामीले हिजो कम्युनिस्टले उठाउने आवाज कम्युनिस्टले बिर्स्यो, काङ्ग्रेसले बिर्स्यो, माओवादीले बिर्स्यो, अहिले हामीले उठाएको छ।
हजुर हजुर हजुर।
तर यो खालको विकराल छ भन्ने कुरो हामीलाई थाहा थिएन। होल्डिङ सेन्टरमा यो विकराल छ भन्ने कुरो त हामीलाई थाहा थिएन नि त। भनेपछि जस्तो मैले अहिले यो देखेँ यो बच्चाको, एकछिन यो बच्चाहरू लिएर आउनुहोस् त यहाँ। यो बच्चाले के गल्ती गरेको थियो?
सबै बच्चा लिएर
यो बच्चाहरू लिएर आउनुहोस् त। ल, यो बच्चाको भविष्य के हो? यो मासुम बच्चाहरूले के गल्ती गरेको थियो? त्यो बच्चाको के गल्ती थियो? ल, ठुलो मान्छेको त छोडिदिउँ, यो बच्चाको के गल्ती थियो? मासुम बच्चाको, यो जसले कि यो बच्चालाई के थाहा छ? यो बच्चामाथि गरेको जुन बर्बर अन्याय छ नि, मानव अधिकार आयोग कहाँ छ? र म इन्दिरा राणा मगरलाई के भन्छु भने तपाईँ त बच्चा हुर्काउने मान्छे, आज यो बच्चाको हालत हेर्नुहोस्, तपाईँको पार्टीले के गरेको? हिजो सुकुम्बासीको बस्तीमा भोट माग्न जाँदाखेरि म डोजर आयो भने छाती छाप्छु भन्ने खगेन्द्र सुनार कहाँ गए, रवि लामिछाने कहाँ गए? अनि आज आएर यो बच्चाहरूको भविष्य, यो मान्छेहरूको भविष्य जो भूमिविहीन छ, जसको भूमि छैन, त्यो जहाँ पनि बस्न पाउँछ क्या, प्राइभेटदेखि बाहेक जो सरकारी जग्गामा। नेपालै त्यसको, नेपालै त्यसको।
हो
के के कारणले भूमिविहीन भएका छन्? लघुवित्तको कारणले भएका छन्, सहकारीको कारणले भएका छन्, ब्याङ्क करप्ट भएर चाहिँ खोलाका बगरमा गएर बसेका छन् मान्छे। रहरले खोलामा गएर बस्छ, खोलाका डिलमा। मान्छे के हुन्छ, गाउँमा केही पनि चल्दैन, त्यही बजारमा आएर भाँडा माझ्ने होला, त्यही बजारमा आएर चाहिँ नि कसैको भात पकाउने होला, कसैको दिशा सोर्ने होला, कसैको पिसाब सोर्ने होला, कसैले बिरामी हेरिदिने होला, कसैको भारी बोक्ने होला। त्यस्तो गरेर दुःख गरेर खोलाका डिलमा बसाएको घर, बनाएको घर, 20 वर्ष लगाएर बनाएको घर भत्काइदियो होइन, भत्काइदियो होइन,
सबै केही छैन अहिले।
केही छैन,
माटो त्यहाँ माटो मात्रै छ। अब
माटो मात्रै छ, भत्काइदियो होइन। हामीले यही आवाज त उठाएको हो नि, आवाजविहीनहरूको आवाज। त्यसमा पनि एउटा कुरो हेर्नु त, त्यो ट्याकस्टोमी गरेको बच्चा सास फेर्न सक्दो रहेछ।
सक्दैन हो।
अनि यो आवाज कसले बोलिदिने? हेर्नुहोस्, पढाइ अनि स्कुल पढाउन थाल्यो भनेर त अस्ति मिडियामा भने होइन, स्कुल खोइ कुन स्कुल पढे त?
छैन सर, छैन छैन सर।
यो बच्चाको भविष्य हो? के गरेको, के गरेको? यो विश्व मानव अधिकारले हेर्नुपर्छ। यो कुरो लिएर बालबालिकाको अदालतमा जानुपर्छ। अब हामी जान्छौँ, अन्तर्राष्ट्रिय कोर्टमा जानुपर्छ। यो मानव अधिकारको लिली थापा मेमलाई म भन्छु, तपाईँको बच्चाको हालत यो भएको थियो भने के गर्नुहुन्थ्यो?
मेरै छोरी 6 कक्षामा पढ्ने बच्चा छ, अब अहिले भविष्य के हुन्छ त्यत्तिकै?
अनि
मेरो त एक वर्षको खर्च खतम भयो नि।
अब हेर्नुहोस् त, मैले त तपाईँहरूलाई घन्टीमा भोट नहाल्नु न भन्दा जम्मैभन्दा बढी सुकुम्बासी उफ्रे। नहाल न भोट मेरा बाबा, नहाल, यसले फुटपाथमा गरी खान दिएन।
वृद्धहरू पनि आउनु भएको रहेछ, वृद्धहरू पनि आउनु भएको रहेछ।
तपाईँहरूले सबैले हाल्नु भएन घन्टीमा। अब हेर्नुहोस्, यस्तो लट्ठी टेकेर हिँड्ने बा कहाँ जान्छन्, कहाँ जान्छन्?
भित्रै छ, भित्र छ।
अब जिल्ला बार एसोसिएसन भक्तपुर, काठमाडौँ, ललितपुर र वकिल साहबहरू र मानवाधिकारवादीदेखि लिएर जो यो बच्चा र वृद्धाको सेक्टरमा काम गर्छ नि, उहाँहरूलाई तुरुन्त उहाँहरूप्रति सम्पर्क गरेर उहाँहरूलाई न्याय दिलाइदिनको लागि अघि बढ्नुहोस् भन्छु म पहिला। र अन्तर्राष्ट्रिय जुन एसियन डेभलपमेन्ट ब्याङ्कले 63 मिलियन डलर दिएको थियो सुकुम्बासी धन्क्याउनलाई आजभन्दा कति सालमा, 68 सालमा, 68 सालमा बाबुराम भट्टराईको पालामा भनेको 10 अर्ब रुपियाँ दिएको थियो। त्यो पैसा कहाँ छ अहिले? त्यो पैसा कहाँ छ? सुकुम्बासीलाई व्यवस्था गर्नको लागि 10 अर्ब रुपियाँ दिएको थियो आजभन्दा 15, 16, 20 वर्ष अगाडि। त्यो पैसा कहाँ छ? अनि आज सुकुम्बासीले यो भोग्नुपर्ने? जसको भूमि छैन नेपालै त्यसको हो। अनि प्राइभेट जग्गामा दिँदैन त, सरकारी जग्गामा त बस्छ त, खोलाको डिलमा बस्छ। यति कुरा पनि थाहा छैन मान्छेलाई। के गरेको यो?
घाँस बाँस रोजगारी सबै चाहियो भने उहाँहरूले भुटानी शरणार्थीलाई नेपाली भनेर लगाएर बेच्न सक्यो भने हामी त यहीँ
हामीलाई जागिर चाहियो, हामीलाई बसोबासको चाहियो सर। छोराछोरीको पढाइ लेखाइ छैन।
भुटानी सर एकछिन 1992मा आजभन्दा चाहिँ नि 1992 भनेको आजभन्दा 35 वर्ष अगाडि भुटानीहरूलाई खेद्दाखेरि नि हामीले मेचीको बगरमा गएर भुटानीहरूलाई ल्याएर माई खोलामा राखेर आफ्ना लुगा फाटो खोजेर चामल बोकेर हामीले पालेका थियौँ यार।
बसेर अनि
हामीले त्यो धर्म निभाएको थियो क्या त्यतिखेर 1992मा। मेचीको बगरबाट उठाएर ल्याउने हात्ती नै हुन्। म त्यतिखेर 20-21 वर्षको थिएँ र त्यतिखेर एलडब्लुएसले त्यहाँ सहयोग गर्यो। मैले हाम्रो तर्फबाट एउटा महेन्द्र जिप दिएको थिएँ सहयोग गर्नको लागि, ढुक्कै हिँड्नको लागि। त्यो गाडी मैले भुटानीहरूको सेवाको लागि दिएको थिएँ। टिम्माई क्याम्पमा कुद्थ्यो त्यतिखेर। हामीले त्यो सेवा गरेका थियौँ त्यतिखेर आजभन्दा 30-32 वर्ष अगाडि, 27-28 वर्ष अगाडि। यो त के गरेको यार? अनि बाहिर राम्रो छ, ए राम्रो देखाइदिएको छ। अब यो अहिले उहाँहरूलाई आएकोलाई के भन्छन् यहाँ उनीहरूका झोलेले भने नि दुर्गा प्रसाईको त्यत्रो कममा हुन्छ राख्नु नि त भनेर भन्न थाल्छन् है, फेरि
त्यो त सही हो,
जवाब
भन्न थालिहाल्छन्।
त्यो त भन्छ सर।
अब यो भिडियो सरकार समक्ष पुग्छ, सरकार समक्ष माग के हो त? के?
मेरो कुरा के हो भन्दाखेरि देशभरिको भूमिविहीनको हालत यो छ। तपाईँहरूले व्यवस्था गर्नुहोस्, होइन भने सम्पूर्ण भूमिविहीनहरूलाई म भेला गरेर मैले भने नि एसियाली डेभलपमेन्ट ब्याङ्कको कहाँ छ, मनिलामा छ होइन, त्यहाँ लगेर म मुद्दा हाल्छु सुकुम्बासी,
ठिक हो, गर्नुपर्छ त्यसो।
म हाल्छु। म
त्यो नगरिकन भएन नगर्ने उनीहरूले।
यस्तो पनि हुन्छ राज्य जसको केही छैन नि त्यसको गार्जेन भनेको राज्य होइन। यो बच्चाको भविष्य के गरेको? यो ट्याकास्टोमी गरेको बच्चाको के हुन्छ? यो बच्चा मऱ्यो भने यसको जिम्मेवारी कसले लिने? उहाँको खुट्टो कुहिएर झर्दैछ, कसले लिने जिम्मेवारी?
अब म आफै ड्राइभिङ गर्छु, हेर्नु, म एउटाले कमाएर 7जना पाल्नुपर्छ। मेरो कमाइ छैन भने खुट्टा काट्नुपर्छ, क्यान्सर भएको खण्डमा खुट्टा काट्नुपर्छ।
अनि
लु पाल्छ सरकारले, अब यो ग्यारेन्टी लिनु पर्यो।
काट्नुपर्छ।
सबभन्दा पहिला त हामीलाई घाँस बाँस कपास र रोजगारी चाहियो। मलाई सुकुम्बासीको भोटले नै उहाँलाई जिन्दगीभर पुग्थ्यो,
चरा मार्ने सिकारीले पनि नि, शिकार गर्नेले पनि बास बसेको बेलामा चरा उडाउँदैन यार, मार्दैन।
मार्दैन थियो
यिनीहरूले त राति गएर माइकिङ गरेर उज्यालो हुँदा 4 बजी हाने यार, भेट्यो नेपालीले, अझै पुगेको छैन।
सामान
एउटै सामान छैन हाम्रो सर,
अब एउटा धागो सामान केही छैन।
केही सबै हराइसक्यो। हाम्रो रङ्गशालामा थियो, हाम्रो एउटा केही सामानै छैन,
सबै नगरपालिकाले खाली दिइसक्यो।
सबै सबै फालिदिइसक्यो, हाम्रो केही छैन।
ल तपाईँहरूको आवाज दुर्गा प्रसाईले उठाउँछ। तपाईँहरू आज तपाईँहरू मुक्त, तपाईँहरूले मुक्तको फिल गर्नुहोस्। तपाईँहरूलाई मैले अस्ति के भयो भन्दाखेरि 26 जना सुत्केरी छन् भनेर भन्दाखेरि मैले एकजना सुत्केरीलाई 10,000 दिनु पर्यो भनेर मैले रेडी गर्ने काममा 10-10 हजार दिनु पऱ्यो, अनि अलिअलि ल्याक्टोजिनहरू ती बच्चालाई उ गर्नलाई अनि लुगा फाटो लगिदिनु पऱ्यो भनेर दुधी जोर लुगा फाटो ती बच्चा हुन्छ नि यस्ता नानीलाई उ गर्नु पऱ्यो भनेर यहाँबाट रेडी गरेँ। भाटभटेनीमा गएर रेडी गर्न लगाएँ। यहाँबाट मान्छे पठाउँदाखेरि पहिलो दिन हेरेर आयो छन् त्यहाँ ऊ सुत्केरीहरू, भोलिपल्ट जाँदाखेरि पुर्याउन जाने भनेर लु जाऊ है गएर केटा हो हेर पुर्याइदियो, म चाहिँ जान्न, अब म गयो भने अहिले राजनीति गर्न आयो भनेर भन्छन् भनेर म जान्न, पुर्याइदियो भनेको भोलिपल्ट सुत्केरी नै छैनन्, त्यहाँबाट सारिसकेको छ। अनि म कहीँ पनि गइनँ, चुपो लागेर बसेँ। म त राम्रो होला तपाईँहरूको चाहिँ एकदम सुकुम्बासीलाई राम्रो गरे होला यो सरकार, अब जता पनि राम्रो गरेको छ भन्छन्, सबै बाटो पनि फेसबुकमा बनाएको छ, एकदम हाइवे बनाएर बनाएको बनाइछ भनेर म त ढुक्क भएर बसेको क्या घरमा। अब आज तपाईँहरू गएर र यहाँ आउँदाखेरि म छक्क परेँ। अब यो त विश्व छक्क पर्ने भयो नि त। अब आजदेखि त विश्व छक्क पऱ्यो नि त। यो पर्दा पछाडिको खेल सम्पूर्ण विश्वभरिका नेपालीहरूले के बुझ्नु भने हामीलाई गाली गर्नुभन्दा यी बच्चाको भविष्य हेर्नुहोस् र विश्वभरि रहेका नेपालीहरूले सक्नुहुन्छ भने उहाँहरूको सहयोगको लागि पैसा पठाइदिनुहोस्, उहाँहरूलाई खानको, बस्नको, पढ्नको लागि। र म इन्दिरा राणा मगरलाई के भन्छु भने तपाईँ धेरै बच्चाको कुरा गर्नुहुन्थ्यो, यी बच्चा अनाथ बनायो तपाईँको सरकारले, भविष्यविहीन बनायो तपाईँको सरकारले। अब यो जेन्जीको यो बहिनी छ नि हाम्रो,
समस्या किन बाहिर आएन भन्ने थियो मलाई चाहिँ होइन। आजसम्म किन दबिएको छ, उहाँहरूको आवाज किन सुनेको छैन र होल्डिङ सेन्टरको कुराहरू बाहिर आएको छैन भन्ने थियो। त्यही समग्रमा चाहिँ मैले चाहिँ हाम्रो जेनजी युथबाट एकजना उहाँलाई चाहिँ हाम्रो उसमा टिममा सदस्य बनाएको थिएँ। अनि उहाँलाई सोधेँ मैले उहाँहरूको समस्या के के छ भन्दाखेरि चाहिँ हामीलाई भित्र जान नदिने रहेछ। भित्र जान नदिने अवस्था भइसकेपछि चाहिँ म खरिपाटी पुग्दाखेरि मलाई भित्र जान दिएन, धेरै धेरै रोकाइयो। मलाई रोकाइसकेपछि मेरो
किन जानुभएको थियो तपाईँ चाहिँ उहाँहरूलाई के अरे सहयोग गर्नको लागि?
सहयोगको लागि 19 गतेभित्र चाहिँ उहाँहरूलाई आजको 19 गतेभित्र चाहिँ उहाँहरूलाई छोड्नुपर्ने, 25,000 दिइसकेपछि चाहिँ उहाँहरूले होल्डिङ सेन्टर छोड्नुपर्ने कुराहरू आएको रहेछ होइन। त्यही कुराहरू आइसकेपछि चाहिँ म हिजो नै गएँ हतार हतार, म अगाडि भ्याली बाहिर थिएँ। अनि हिजो गइसकेपछि चाहिँ उहाँभित्र छिर्न नदिँदा नदिँदा नि मैले गएँ मिलाएर भनेको र स्ट्याटस लेखेको कुरा उस्तै नै भइरहेछ क्या। स्ट्याटसले बन्दैन नि त देश, सरकारले बोलेर बन्ने होइन नि त, प्रमाणित वास्तविकमा भएको भए त आज
वास्तविकमा त्यो कुरो होइन, सत्य होइन।
उहाँ आइहाल्ने किन आउँथ्यो त यहाँ?
उहाँहरू आज म आज एकजना गएर उहाँहरूलाई हिजो साथ सपोर्टको लागि होइन के गर्नुपर्छ भन्दाखेरि उहाँहरू कसरी आउनुभयो? उहाँहरू पीडित नभए भए मेरो पछि लगाएर आउनुहुन्थ्यो, उहाँको पछि लगाएर आउनुहुन्थ्यो?
हुँदैन।
आउनुहुन्थेन नि त। उहाँहरू साँच्चीकै पीडित भएर आउनुभयो नि त। उहाँहरूको आवाज सुनिदिने बोलिदिने कोही पनि छैन नि त। आज किन सबैजना मौन छ? उहाँहरूको माग र अपेक्षा भनेको चाहिँ उहाँहरूलाई घाँस बाँस कपासको शिक्षाको व्यवस्था, रोजगारीको व्यवस्था हुनुपर्छ। जो पनि मानव हो, यो धरतीमा हामी जन्मिसकेपछि, यो माटोमा जन्मिसकेपछि सबैलाई बाँच्ने अधिकार छ। एउटा चराचुर हो,
यहाँ सुन्नु न, यहाँ एकछिन एकछिन, रोहिङ्ग्याले बास पायो, यहाँ टिबेटियनहरूले बास पाए, नेपाली नागरिकले, भुटानीले बास पायो, तर नेपाली नागरिकले बास पाएन।
हजुर, नेपाली नागरिकले पनि घाँस बाँस कपास पाउनुपर्छ।
र गरिबहरूको घाँस बाँस कपासमाथि नै यो कुरो क्षम्य हुँदैन। दुर्गा प्रसाई लड्छ।
मानव अधिकार मात्रै होइन कि हजुरको बाल परिषददेखि दुनियाँ आयोगहरू बनेको छ नि त। त्यो आयोगहरू किन बनेन? यहाँ त वृद्ध छन्, अपाङ्ग छन्।
हो, म हिँड्नु सक्दैन, अस्ति लट्ठीले गर्दा उभिएको
बुवा चाहिँ सुकुम्बासी बस्तीमा बसेको कति वर्ष भयो?
भयो नि। अब सुरुदेखि
कति अनुमानित, जस्तै 10, 15, 20?
अनुमान 22 वर्ष कति भयो।
22 वर्ष।
हजुर
तपाईँहरू जस्तो 22 वर्ष बस्ने, धेरै वर्ष त्यो बस्तीमा
22 वर्षभन्दा बढी।
हजुर।
बिताएका पीडितहरू कतिजना हुनुहुन्छ?
ए थुप्रै छ छन् त कता कता। अब त्यो पुरा बाढीले सबै पहिरोले सबै खतम बनाइदियो, अनि सर्दै अन्त सर्दै अन्त।
तपाईँहरू धेरै वर्ष बस्नुभएको त्यो बस्तीमा तपाईँहरूलाई थाहा छ वास्तविक सुकुम्बासी र हुकुमबासी भन्ने थाहा छ नि तपाईँलाई?
हजुर, त्यो
हुकुमबासी चाहिँ कतिजना हुनुहुन्थ्यो त्यो बस्तीमा?
त उहाँ जुन जुन अभिभावकहरू हुनुहुन्छ अब उहाँहरूले छुट्याउनु सक्नुहुन्छ, तर हामीले त कुन चाहिँ सुकुम्बासी कुन चाहिँ हुकुमबासी त्यो छुट्याउनु हाम्रो सामर्थ्य छैन।
हजुर, तपाईँहरू चाहिँ वास्तविक सुकुम्बासी हो?
हो।
हजुर,
नेपालभरि कतै जग्गा जमिन केही पनि छैन, सहारा पनि कोही पनि छैन।
छैन छैन, सारा छ, केही छैन।
अर्को आज देखिएको पीडा मध्येको सबैभन्दा जटिल पीडा भनेको बच्चाहरूको भविष्यको कुरो थियो।
हजुर
5 कक्षा, 6 कक्षा, 3
हजुर।
यस्तो रहेछ नि त, बच्चा
कक्षा, 2 कक्षा पढ्ने
त्यो होइन हजुरको।
पढाउने भन्यो नपढाउने अस्तिदेखि बन्द गर्दै रहेछ नि।
अब हामीलाई पनि अहिले
त्यो त सोसियल मिडियामा देखाइदियो होइन।
हजुर,
सुरु सुरुमा
त्यो
फेरि गरी खाने बाटो
देखाएको नकस्तो देखाइदियो नि।
विद्यालय अहिलेसम्म पढ्न छैन,
पनि छैन।
छैन छैन
एकछिन
कोही पनि विद्यालय गएको छैन।
छैन छैन छैन।
अह छैन, सबैजनाले सरकारले
म बोल्छु सर, म बोल्छु। सबैभन्दा हामीलाई बास चाहियो।
हजुर,
2 घन्टामा उसले भत्काउन सक्छ भने 15 दिनको 15 दिनभित्रमा हामी व्यवस्थित गर्छौँ भनेर भन्दाखेरि अहिले 2 महिना कटिसक्दाखेरि पनि वास्ता गर्दैन भने त्यसलाई सरकार कसरी?
बासको कुरो त तपाईँलाई जसरी तसरी सरकारले गर्ला अथवा तपाईँहरू पनि गर्नुहोला, तर कुरो जटिल के थियो भने बच्चाहरूको भविष्यको कुरो थियो।
हजुर होइन, हजुर हजुर, पढाइको बच्चाहरूको भविष्य बिग्रियो, आउँदैन।
बच्चाहरूको भविष्य फेरि फर्केर आउँदैन, त्यही भएर बच्चाहरू चाहिँ स्कुल गएका छन् कि छैनन् भन्ने प्रश्न हो।
एक वर्ष त त्यत्तिकै जाने भयो। छैन, अहिले गएको छैन, गएको छैन। जस्तो अब भनौँ हिजोसम्म त मैले 2-4 पैसाको यता जिन्न तिन्न खर्च गरेको थिएँ भने भोलिबाट मैले के गर्ने? 1 रुपियाँ पनि छैन म कहाँ। यो उपचार चाहिँ अब कसरी गर्ने भने त्यो चाहिँ चिन्ता भइरहेछ मलाई। क्यान्सर भएर खुट्टा काट्नु पऱ्यो भने
सरकारले तपाईँलाई 25,000 के को लागि दिएको?
हामीलाई सरकारले के गर्नु खोजेको छ भने त्यहाँबाट होइन,
हजुर
सरकारले तपाईँलाई 25,000 के को लागि दिएको?
यही उपचार गर्नलाई दिएको हो, खुट्टा काट्नु पऱ्यो भने
पुग्न सुन्नु न,
यहाँ स्टिलभित्र छ, भित्र स्टिल छ उहाँको।
स्टिल राखिरहेको छु यहाँ मैले।
सुन्नु न,
अघि हामी उताबाट भागेर आयौँ होइन, अब कतिखेर जान्छ हामीलाई थाहा छैन, रात पर्छ होला, राति त अब हामी एकैचोटि जान्छौँ, हामीले छिर्ने दिन्छ कि दिँदैन हामीलाई स्योर छैन। अब के गर्ने होला?
सुन्नु न,
बच्चाहरूको एक वर्ष मात्रै पढाइ गयो भने पनि उनीहरूको दिमागै खलबलिन्छ, दिमागै खलबलिन्छ।
हो यो कुरा मेन कुरो हो।
अब उहाँको बच्चाहरूकोलाई उनीहरू पढाइन, म पढ्दै पढ्दिनँ भन्छ क्या अब चाहिँ, किनकि एक वर्ष भइसक्यो।
यो कुरा तपाईँले
अब एक वर्ष भइ जान जबरजस्ती ल बाबु तिमीलाई फ्रीमै पढाइदिन्छु भने पनि होइन, म पढ्दै मान्दैन क्या, उनीहरूको दिमागै के खलबलिन्छ, किनकि उनीहरू अब के भन्नु, मलाई के भन्नु, दिमागै खलबलिन्छ, के भन्नु, माया लाग्छ तिनीहरूको।
अहिलेसम्म त्यो होल्डिङ सेन्टरको कतिजना बच्चाहरू स्कुल गएका छन्?